मैले डन कुमार घैटे, मिलन चक्रे, दिपक मनाङ्गे जस्ता दुनियाँ डनहरूको पनि भविष्यवाणी गरेँ।
श्रीमतीको
अरे बाबा बोलाइसकेपछि मिलाइदेऊ भनिसकेपछि कुसुले भएर यता लुसुक्क हिँड्न मिल्छ?
अघि यसो छुमन्तर गरिदिएको एकैछिन ठिक भइगयो, दबाई लाएँ सुई लाएँ भन्दै हुनुहुन्छ, एकछिन पर्खनु है।
होइन, पुलिस कहिलेकाहीँ पुलिस हुन सक्छ।
माताजी, अब हजुरले जुन हिसाबले कुलमान घिसिङलाई अब मन्त्री बन्ने चाहिँ योग छ, उहाँको भविष्यवाणी मैले फोटो हेरेर गरिसकेँ भन्नुभयो,
ल पत्रकार भाइ सम्पूर्ण हेर्दै हुन्छ जति पनि मिडिया, उहाँ मन्त्री समेत बन्ने भविष्यवाणी देखेँ है मैले। अचानक अफर आउँछ, गरिसके तस्बिर हेरेर मान्छे भेटेको छैन, के भन्नुहुन्छ?
भविष्यवाणी गरिसक्नुभयो तपाईँले? कुलमानजीलाई हटाइनुपर्छ अथवा पुनर्नियुक्ति गर्नुपर्छ?
होइन, कुलमानज्यूलाई, कुलमान अङ्कललाई ज्यू भन्न सुहाउँदैन, म सानो छु। 5 रुपियाँ, अरे बाबा कसले पठाएको तपाईँलाई? पर्स हेर्नुहोस् त। अब 5 रुपियाँ राखे पनि हेरिदिनु त पऱ्यो। सबै हेरेँ, ठ्याकठ्याकी भनिदिएँ 10 11 12वटा कुरा। अर्कोले यसो यसो गर्दैछ, घोत्दैछ। म पनि आँखा हेर्दैछु, जस्तो कि यसको मात्रै आँखा हुँदैन, मेरो सबै पछाडि पनि देख्छु। अदृश्य शक्ति भनेको यही हो कि चौतर्फी आँखा छ के।
चौतर्फी आँखा छ।
तपाईँहरूलाई यो अनौठो कुरा मैले आज सेयर गरेँ। मेरो यहाँ हेराएर गएर त्यहाँ पर कुरा काट्छन्, म टेलिफोन त्यसैलाई गरेर आइज तुरुन्त, तैँले अघि त्यहाँ के कुरा काटिस्, तेरो पैसा फिर्ता लैजा।
ठ्याक्कै भनिदिनुहुन्छ।
आरोप त मलाई के छ भने दुई खुट्टे 11 नम्बरको गाडीले हिँड्छस्, एउटा बाइक पनि किन्दैनस् भन्ने पनि छ।
अनावश्यक लोग्ने स्वास्नीको झगडामा, घर झगडामा अझै घाउमा चाहिँ आगोमा चाहिँ घिउ थपिदिने काम पनि गर्नुभएको छ भन्ने आरोप छ।
घिउ त मसँग छैन।
माताजी,
अर्को कुरो त्यस्तो उसमा तपाईँहरूकै बाइकमा राखेर लगिन्छु, कहाँ लगिन्छु थाहा हुँदैन, उत्रिएपछि थाहा हुन्छ म यहाँ आएको रहेछु। अब केही सल्टाइदिनु पर्यो, यो कुरा भनिदिनु पर्यो भनेपछि म दयालु मनको छु भनिदिन्छु।
डिसिजन त तपाईँकै हो।
त उहाँ त स्वच्छ मान्छे हो।
कस्तो कुरो तिमी आचार्य होइन भाइ? अब हेर है पत्रकार भाइ, यो साह्रै मलाई रिस उठ्यो है फेरि।
भन्छु भने तपाईँ यो एकदम जुदाउने र बजाउने काम नगर्नुहोस्, यो खालको नारद मुनिको सकारात्मक मात्रै भूमिका गर्नुहोस्।
तपाईँ कसैको घर झगडामा श्रीमान र श्रीमतीको बिचमा बाधक बनेर तैँले यो गर्न मिल्छ, तैँले यो गर्न मिल्दैन भन्नु कतिको उचित लाग्छ तपाईँलाई?
अन्तर्वार्ताकै कुरो गर्ने हो किन लाग होइन, मन्त्रीको कुरा नजोडौँ, हुनुहोस् त्यो मेरो कृपा छ।
मन्त्री बन्ने योग छ उहाँको?
पढे लेखेको पत्नी
मन्त्री जति त म अहिले भइसकेँ नि।
पुण्य गौतममा कहीँ कतै उहाँको प्रतिभा, उहाँले गर्नुभएको जुन स्टडी छ, उहाँ एकदम एजुकेटेड, वेल एजुकेटेड फ्यामिलीको मान्छे हुनुहुन्छ होइन, उहाँले राम्रो पढ्नु भएको छ, स्टडी राम्रो गर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ अरू यावत यो घर झगडाको विषयलाई बिर्सिने हो भने उहाँ सक्षम नेता अथवा मन्त्री बन्न अथवा लिडर बन्न योग्य मान्छे हो?
कन्फर्मै छैन, तर उहाँले सबैको विश्वास गरेर हिँड्नु हुँदैन।
आज तपाईँ रत्न पार्कमा जानुभयो भने बदम खाइरहेका 10 जना मध्ये तपाईँको कुम ठोकिएका 9 जना त मन्त्री नै हुन्छन्। आज देशको पूर्व प्रधानमन्त्री मरिचमान सिंहको नाम टाइप गर्नुभयो भने बल्छी धुर्वे देखिन्छ। त्यसकारण कलाकारको त सम्मान हो, युट्युबले चिन्दैन पूर्व प्रधानमन्त्रीलाई।
यो एक वर्ष अगाडिको कुरा हो। 4-5 जना डरलाग्दा पुरुष आए
हेराउनलाई।
हेराउनलाई। सिसिटिभीबाट ठ्याक्क हेरेँ, होइन होइन डरलाग्दा हजुर, त्यो त पुण्य गौतम भयो त्यति बेरै भिडन्त भइहाल्यो।
के महिषासुर जस्तै थिए?
म खुद त त्यहाँबाट आएँ, डरलाग्दा मान्छे आए, यसो यसो गर्छन्, माथि पनि हेर्छन्, त्यहाँ सिसी पनि टिभीमा हेर्दैछु, भित्र मान्छे हेर्दैछु, यहाँ भराम मान्छे छन्, त्यहाँ पनि मान्छे छन्, आँट आँट अलिकति सकसै जस्तो पो व्यवहार गर्छन्। ए भाइ कहाँबाट आउनुभयो? पुण्य गौतम भन्दा पनि ठुल्ठुलालाई भाइ नै भनेर बोल्नु, भित्रबाट आयो। हेर्नु है, सुन्नु है, अब एकछिन पर्ख्नु, ढोका त म किन खोल्छु अगाडि
जस्तो त्यो डरलाग्दा मान्छे आएपछि सुरुमै ढोका खोलिदिनु भयो तपाईँ?
हतार नगर्नु न, ढोका खोल्दैछ कि
है भाइ, एकछिन यता हेरौँ है, I contact गरौँ भने मैले तिनीहरूलाई, तपाईँलाई होइन उनीहरूलाई।
हेर्दैछु,
अनि तपाईँ पनि हेर्नुहोस्, जबरजस्ती इन्टरभ्यू सुन्यो, मुख चाहिँ हाई हाई गरेको छ यो भाइले। अब त्यस्तो तरिकाले यो युट्युब चल्छ होला?
एक निन्द्रा पुऱ्याइसक्नु होला।
अलिकति एक्साइटेड हुनुपर्छ पर्दैन? चितवनमा अन्तर्वार्ता दिएँ एउटा एफएममा, दिँदा दिँदै राजा फर्किन्छन् भनेको 4 जना गुन्डा आयो हजुर। ल हेर्नु है, अब घर किनेको लगत्तै नि भाइ 2-3 महिनामा एउटा डरलाग्दो मान्छे दुईवटा केटा आयो। मेरो बाटो केही पनि थिएन, यहाँ डरलाग्दो हिलो चिप्लो थियो, ढ्याम्म गऱ्यो, बाइकको आवाज आउँछ नि हौ, अलि डरलाग्दो तरिकाको नि, गुन्डागर्दीले चलाउने जस्तो नि, के हो म जान्दिनँ, त्यो मैले बाइकको मुखै देखेको छैन।
बुलेट।
डन आयो डन सही हो।
अँ हजुर त्यही त। अनि को हो भनेको त बाइकको नम्बर छेकेर बसेको छ, त्यो बाइक नम्बर यहीँ छ मसँग, पुलिस रिपोर्ट गरियो गङ्गापुर भरे हेर्नु, म यत्रो यहाँ त नि पेस्तोल पो छ हजुर, यहाँ त यहाँ आउने 19 जना भक्तले पेस्तोल पो फिल गरे।
नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ पौरखी फिल्म्स इन्टरटेनमेन्ट। आज हामी सविता माता सरु र पुण्य गौतम माझ छौँ र उहाँहरूलाई अनलाइन तुफानका पत्रकार मधु आचार्यले केही प्रश्नहरू राख्न गइरहनु भएको छ। अनलाइन तुफानका पत्रकार मधु आचार्यले उहाँहरूलाई के के प्रश्न राख्नुहुन्छ त भिडियोमा हेरौँ।
Welcome छ सबै दुवैजनालाई, स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
धन्यवाद धन्यवाद, नमस्कार है सम्पूर्णलाई।
आराम हुनुहुन्छ माताजी?
ठिकै छ भाइ, पत्रकार आउने डेली, अब भक्तलाई टाइम दिने हो कि युट्युबर भाइहरू दाईहरूलाई दिने हो कि 2 मिनट भन्नुहुन्छ, 10-20 मिनट आधी घन्टा खानुहुन्छ, अप्ठ्यारो भएन यहाँ, गाह्रै छ।
गाह्रो पो भयो त हौ। पुण्यजी स्वागत छ, के छ, आराम हुनुहुन्छ?
स्वागत जवाफ मैले धन्यवादमा अघि दिइसकेँ। आराम अलि छैन, विराम छु, तर स्वास्थ्य लाभ हुँदैछ।
भनेपछि ठुलै घाइते हुनुभएछ, माताजीकोमा धाउनुपर्ने अवस्था आयो यहाँलाई।
होइन, अब मैले उहाँलाई धन्वन्तरी नै ठानेर अथवा छुमन्तरकी बाचा गरिदिनुहुन्छ भनेर होइन, उहाँ एउटा खुल्ला हृदय भएको मेरो बहिनी तुल्य हुनुहुन्छ र माताजी पनि हुनुहुन्छ।
जे होस् भविष्यवाणी गराउनको लागि आउनुभयो।
यहाँ आउँदाखेरि एउटा अर्कै किसिमको आनन्द प्राप्त हुन्छ। उहाँको हातले बनाएको चिया कहिल्यै भुल्न सकिँदैन, त्यसकारण आएको।
भनेपछि अब अलिकति प्रश्न गरेँ, माताजीलाई पनि त्यसको डिबेट गर्नको लागि अनुरोध गर्छु म। विशेष गरी माइतीघर मण्डलामा जाने दिनानुदिन ढुङ्गा हान्ने उद्देश्य के हो?
हजुर।
एउटा पार्टीको लिडरसिप बन्नको लागि हो पुण्यजी? आरोप छ तपाईँलाई कसैको पैसा खाएर ढुङ्गा हान्न गयो पुण्य गौतम भन्ने सम्मको आरोपहरू आएका छन्। तपाईँले यदि कमेन्ट हेर्नुभयो भने त्यो पाउनु पनि हुन्छ। हामीले तपाईँलाई चिन्ता त्यस्तो गर्नु होला जस्तो त लाग्दैन, तर कता कता स्वार्थ छ भन्छन् नि जनताले, के हो प्रश्न पारिदिनुहोस्।
मैले त्यो पैसा थुपारेर कहाँ चाहिँ कुनै सिसाको महल बनाएँ, कुन गाडी चोडेँ, म त हेर्नुहोस्, आरोप त मलाई
होइन, आरोप छ तपाईँलाई, आरोप छ नि, किनभने अभियन्ताहरू चारजना अभियन्ता चारतिर फर्केर आन्दोलन गर्न थाले, एउटा अभियन्ताले अर्को अभियन्ताको कुरा काट्ने हो।
होइन, आरोप त मलाई पुण्य गौतम रातभरि नसुतिकन पढ्छ भन्ने छ। आरोप त मलाई के पनि छ भने पुण्य गौतमलाई एक रुपियाँको पनि लोभ छैन भन्ने छ।
एजुकेटेड मान्छे हो तपाईँ, पक्कै
सुन्नुहोस्, आरोप मलाई अर्को के पनि छ भने यसलाई धन सम्पत्ति चाहिँदै नचाहिने, पैसा चाहिँदैन मान्छेलाई भन्ने पनि छ। आरोप त मलाई के छ भने यो जमानामा पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने, अडम्यान अल भएन, हाँसको थानमा बकुल्लो भएन भन्ने पनि छ। आरोप त मलाई के छ भने दुई खुट्टे 11 नम्बरको गाडीले हिँड्छस्, एउटा बाइक पनि किन्दैनस् भन्ने पनि छ।
पक्कै पनि तपाईँलाई कसरी कसले
त्यसकारण ढुङ्गा हान्ने जहाँसम्म सवाल हो, त्यहाँ गएर कसैले ढुङ्गा हानेको छैन।
पुण्यजी तपाईँलाई कसैले कसरी चिन्छन् भन्ने कुरा पक्कै पनि तपाईँले कमेन्ट्स हेर्नुभएको छ। पोजिटिभ दर्शक अनि नेगेटिभ दर्शक गन्ने हो भने तपाईँले आधा आधी पाउनुभएको पनि छ।
हजुर,
राम्रा पक्षहरू पनि छन्। बाढी पीडितका लागि, पहिरो पीडितका लागि गएर सिन्धुपाल्चोकसम्म गएर हुलाकीको काम गर्दै पैसा सहयोग गर्नुहुन्छ, धेरै राम्रा कुराहरू पनि छन्। कतिपय कुराहरू अनावश्यक लोग्ने सोच्नेको झगडामा, घर झगडामा अझै घाउमा चाहिँ आगोमा चाहिँ घिउ थपिदिने काम पनि गर्नुभएको छ भन्ने आरोप छ। त्यतातिर पनि अहिले जाउँला। माताजीको पुण्य गौतमलाई हेर्ने दृष्टिकोण के हो?
घिउ त मसँग छैन।
माताजी,
अर्को कुरो त्यस्तो उसमा तपाईँहरूकै बाइकमा राखेर लगिन्छु, कहाँ लगिन्छु थाहा हुँदैन, उत्रिएपछि थाहा हुन्छ म यहाँ आएको रहेछु। अब केही सल्टाइदिनु पर्यो, यो कुरा भनिदिनु पर्यो भनेपछि म दयालु मनको छु भनिदिन्छु।
डिसिजन त तपाईँकै हो, डिसिजन त तपाईँकै हातमा हुन्छ नि।
डिसिजन भन्नाले कतिपय कुरा सामाजिक परिबन्ध पनि हुन्छ।
पक्कै पनि माताजी, पुण्य गौतमलाई हेर्ने हजुरको दृष्टिकोण कस्तो हो? कसरी चिन्नुहुन्छ पुण्य गौतमलाई?
मेरो दृष्टिकोण चाहिँ 2-4 वर्षै भयो, उहाँले बेला 8-10 वर्ष भएछ, कति वर्ष भयो उहाँले अहिले भन्नु होला चिन्नुभएको देख्नुभएको। जस्तो 2-3 उहाँले त्यतिखेरदेखि पत्र पत्रिका रेडियो हुँदै सुन्नुभएको रहेछ।
66, 65, 66 सालपछि
र हजुर, र मैले पुण्य गौतमलाई चिन्नु पर्दाखेरि एक पढे लेखेका, हर क्षेत्रमा हर विधामा पर्फेक्ट र सामाजिक सबैतिर व्यस्त।
उहाँको विषयमा लेखिएका छापिएका
यति पढेको मान्छे सायदै यस्तो कर्म नगर्न पर्ने हो। पढेको मान्छे राजदूत हुनुपर्ने कि डक्टर हुनुपर्ने कि चाहिँ यो हुनुपर्ने।
कहिले काहीँ चाहिँ कहिले
तर कतिपय केही केही कुरा मैले दाइलाई सल्लाह दिएको छु, त्यो कुरा किन मिडियामा बोल्नु होइन।
चित्त बुझेको छैन नि है केही कुरा त तपाईँलाई भनिदिनुहोस् न, आज सुधार्ने मौका दिनुहोस् न तपाईँले।
एक दुईवटा केही कुराहरू दाइले के मैले उहाँलाई भनेको, जस्तै अब श्रीमान श्रीमतीकै झगडाको बारेमा दाइ बिचरा सिम्पल तरिकाले जानुभएको छ, के हो भोलि आक्रमण पनि हुनसक्छ। यसमा दाजुले अलिकति विचार पुऱ्याउनुपर्छ, अरू कुरा सबै राम्रो छ। मैले देखेँ
भनेपछि पुण्यजी, जे मैले सोधेको थिएँ डिसिजन त तपाईँकै हातमा छ, भन्नुहोस् के हो कुरो?
यो कुरा मलाई फोनमा पनि मैले उहाँलाई जमानैमा भने।
होइन। अब त्यो उहिलेको कुरा खोलिसके, त्यस्तोमा अहिले म हिँडेको पनि छैन।
अब बोल्नुहुन्न तपाईँ? अब बोल्नुहुन्न तपाईँ त्यसरी?
तपाईँहरूले नलगे, तपाईँहरूले नभने म बोल्दिनँ।
हे भगवान्, लग्ने त कुरै भएन नि, तपाईँ जाने नजाने आफ्नो हातमा।
तपाईँहरूले भनेको छु, तपाईँ भनेको छैन।
पक्कै पनि।
अर्को कुरो म तपाईँलाई भन्छु, कसैले मलाई कुनै विधामा बिग्रिएको देख्ला, मैले सप्रिएको देखौँला, अथवा म मानौँ ल नियत सफा हुँदाहुँदै काहीँ भुलचुक भयो अरे के बिग्रिन्छ? आकाशै खस्दैन, धरती नै फाट्दैन, भूकम्पै आउँदैन, सुनामी नै आउँदैन, तुफानै आउँदैन।
माताजी, अब सपना चाहिँ धेरैले बोक्छन्, ठुला ठुला।
हजुर,
अस्ति योगेश भट्टराईजीको अन्तर्वार्ता हेरेको थिएँ, सडकमा ढुङ्गा हानेर म मन्त्री भएको भन्ने एउटा स्पिच।
मैले पनि हेरेँ। हजुर
त्यो भन्दाखेरि त अहिले यो जुन हिसाबको रणसङ्ग्राम भएको छ, रणभूमि टाइपको बनाइएको छ, हुन त एउटा सच्चा देशभक्त चाहिँ कुलमान घिसिङज्यू, जसले चाहिँ अहिले तपाईँ हामी यसरी कुरा गर्ने मौकै मिल्थेन उहाँ नभएको भए, किनभने हामी 18 घन्टा लोड सेडिङ भोगिरहेको हुन्थ्यौँ होइन।
हजुर, हो हो हो।
उहाँलाई बचाउनको लागि, उहाँलाई पुनर्नियुक्ति गर्नको लागि उहाँको दबाब त ठिक थियो, तर कहीँ कतै त्यो योगेश भट्टराईले भनेको कुराहरू यहाँ लागू हुन्छन् कि क्या हो, के लाग्छ तपाईँलाई?
ढुङ्गा हानेर भन्नुभयो, उहाँको धेरै अभिव्यक्तिहरू एउटा मन्त्री भइसकेपछि बोल्ने ती भाषाहरू, ती जनतामाथि लगाएका ती आरोपहरू मेरो मनले सहन सकेन। मैले दुई चारजनालाई सेयर पनि गरेँ यस्तो कुराकानी भयो भनेर। भने विदेशमा पैसा आउनेले तिर्छ त भन्नुभयो उहाँले। गरिब दुखी अहिले क्वारेन्टाइनमा बसेको छ, 85देखि 95 हजार तिरेको छ, सधैँ 45,000 टिकट काटेर आउने, अरू डबलको पैसा।
शैली मिलेन।
यो के हो त?
ल ठिक छ।
यो चलखेल के हो? र यसको लागि यहाँबाट प्लेन जान्छ, रित्तै आउँछ, थाहा भएन भन्नुहुन्छ। मन्त्रीलाई थाहा नभए पुण्य गौतमलाई थाहा हुन्छ कि सविता मातालाई थाहा हुन्छ कि पत्रकार भाइ बहिनीहरूलाई थाहा हुन्छ? ल भन्नुहोस् त। त्यस कारणले गर्दा धेरै अभिव्यक्तिहरू नेताहरूको बयान नगरौँ, किनभने अघि तपाईँले भन्नुभयो रण मैदान हुन बाँकी छ, रक्तपात आउन बाँकी छ। जे भन्नुहोस् उहाँ गणतन्त्रवादी हो, म पनि यो गणतन्त्रकै नेताहरूले गणतन्त्र ल्याएर म यसैमा छु, मैले पनि यसलाई सपोर्ट गर्नुपर्छ, तर म हिन्दू निरपेक्ष सपोर्ट गर्दिनँ। हिन्दू निरपेक्ष भनेको जसले जे मन लाग्यो त्यही निरपेक्ष।
पक्कै पनि कुलमान घिसिङज्यूकै विषयमा बजार तातेको छ, देश उठेको छ, उर्लेकै छ कि भोलि 18 घन्टाको लोड सेडिङको समस्या फेरि नआउला भन्न सकिन्न, चाहिँ बानी लागेको छ मान्छेलाई घुस खाने होइन भन्ने खालको एक किसिमको अब चर्को दबाब छ।
हो हो त, बजार त
माताजीको दबाब के हो यसमा?
मेरो दबाब पनि त्यही एउटै, जुन जनताले जे भन्नुहुन्छ होइन।
कुलमानजीलाई हटाइनुपर्छ अथवा पुनर्नियुक्ति गर्नुपर्छ?
कुलमानज्यूलाई, कुलमान अङ्कललाई ज्यू भन्न सुहाउँदैन, म सानो छु, उहाँलाई नियुक्ति हुनपर्छ। तर पत्रकार भाइ सम्पूर्ण हेर्दै हुन्छ जति पनि मिडिया, उहाँ मन्त्री समेत बन्ने भविष्यवाणी देखेँ है मैले। अचानक अफर आउँछ, गरिसके तस्बिर हेरेर मान्छे भेटेको छैन।
भविष्यवाणी गरिसक्नुभयो तपाईँले? कहिले गर्नुभयो?
यो धेरै दिन भयो, महिनौ भयो होला, 1.5 2 महिना
भनेपछि उहाँ अब चाहिँ जस्तै विद्युत प्राधिकरणको अध्यक्ष भएर अब आउनुहुन्न उहाँ,
होइन, आउनुहुन्न पनि भनेको छैन।
पुनर्नियुक्ति हुँदैन
राजयोग जेमा हात लाग्यो त्यसैमा। अघि जसरी पुण्य दाईले चाहिँ सुनमा चलाउँदा चाँदीमा हात हाल्दा सुन हुने, लसुनलाई चलाउँदा सुन हुने भने जस्तै उहाँका ग्रह भने त्यस्तै छ।
भनेपछि उहाँ मन्त्री
त्यसैले मन्त्री त छँदैछ, त्यसभन्दा अगाडि अहिले हामीहरूलाई आवश्यकीय भनेको लोडसेडिङ मुक्त हुन पर्यो। 18 घन्टा लोडसेडिङ हुन भएन, यो सडकमा जनता तात्छन्। भोलि पुण्य गौतम मात्रै होइन, पुण्य जस्ता करोडौँ सडकमा तात्नेछन्। र एउटा पुण्य गौतम नेपाली नागरिक हो, सविता माता पनि हो, तपाईँहरू पनि हो। तमाम चाहिँ अदृश्य ठाउँमा बत्ती बिजुलीको लाइन जोड्ने चाहिँ घिसिङ, हेर्नुहोस् है, उहाँ सच्चावादी, उहाँ पवित्र।
भविष्यवाणीकै कुरा गरेँ।
त्यस कारणले गर्दा कुलमान घिसिङलाई मेरो सलाम नै छ।
माताजी, अब हजुरले जुन हिसाबले कुलमान घिसिङलाई अब मन्त्री बन्ने चाहिँ योग छ, उहाँको भविष्यवाणी मैले फोटो हेरेर गरिसकेँ भन्नुभयो, त्यस्तै गरी पुण्य गौतमजीको भविष्यवाणी पनि त यहाँले गरिसक्नुभयो होला नि, के छ?
र होइन, अब गरिसकेँ, पटक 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 भनिरहेछ।
एकचोटि अनुरोध गरेँ मैले आम दर्शकको लागि,
उहाँको ठिक छ स्वास्थ्य स्थिति, अघि नै अब कुरो कहानी आइहाल्यो, त्यसमा ध्यान दिनुपर्छ।
के थियो खास?
खास त के ध्यान दिनु भनेको छ स्वास्थ्यमा,
रोग लाग्ने योग हो उहाँलाई
अब त्यो पछिको कुरा हो, अहिले किन यहाँ खुलासा गर्नु।
भन्नाले स्वास्थ्य बिग्रिन्छ भन्नु।
र उहाँले पढेका कुरामा हर कुरामा उहाँको राम्रो छ, देखेको कुरा। आज उहाँ पुण्य गौतमले रोग देखाएको छैन, चुप लागेको छ। भोलि रोग देखेपछि पुण्य गौतमलाई याद हुन्छ, मलाई 40 वर्षपछि रोग लाग्छ है भनेको छ, मैले अहिले ए पाखुरा सुर्किने। त्यस कारणले गर्दाखेरि म चाहिँ विश्वास गर्छु, म कर्म र धर्म बराबरी हो, म धर्म मात्रै होइन विश्वास गर्ने।
कति समयपछि त्यो लक्षणहरू अथवा त्यो
त पछि अहिले कुरो हल्ला नगरौँ न, देश एकातिर छ, पुण्य गौतमलाई रोग के लाग्छ भनेर यहाँ भाउ या बच्चामै 85 होइन अगाडि नै छ,
त्यो 85 वर्षपछि भने।
पुण्यजी टेर्नुहुन्छ है टेर्नुहुन्न माताजीलाई?
85 त
हजुर,
उहाँले भन्नुभयो तपाईँलाई रोगको अलिकति डर छ, विचार गर्नुपर्छ भन्दै हुनुहुन्छ उहाँले, पक्कै केही देखेर भन्नुभयो, नत्र यहाँसम्म अहिले यो चर्चाको विषयमा होइन उहाँ एकदम
विचार गर्नुपर्छ उहाँले।
अब अन्न पानीको शरीरमा नेपालीहरू यसै त राष्ट्रिय रोगको रूपमा, सुन्नु न मेरो कुरो, राष्ट्रिय रोग ग्यास्ट्रिक धेरैलाई हुन्छ।
तपाईँलाई विश्वास लाग्दैन यो कुराहरू? हुन त धेरै माताजीको
ग्यास्ट्रिक होइन, ग्यास्ट्रिक भन्दा माथि हुन्छ।
सुन्नु न,
कुनै समय कुरा पनि काट्दै हिँड्नु भएको थियो, यो हेर्ने हेर्ने केही हुँदैन पनि भन्नुभयो तपाईँले।
मैले काटेको छैन, होइन होइन होइन, त्यो मिसइन्टरप्रिटेसन नगरौँ। कुनै कुमाताको कुरो गर्दाखेरि, उहाँको विषयमा चर्चा टिप्पणी गर्दाखेरि संयोगवश उहाँको फोटो टाँगेर त्यसलाई दुष्प्रचार गरियो।
युट्युबरले प्रचार गरेछन् भने
त्यतिखेर थम्बनेल र टाइटलमा त्यो उहिलेको कुरो खोलिसक्यो, त्यो धेरै अगाडिको भयो। नम्बर 1।
ल खैर त्यसमा पनि नजाउँ
नम्बर 2, म तपाईँलाई के भन्न चाहन्छु भने मेरो फलामको जिउ होइन, हर कसैलाई रोग लाग्न सक्छ, उपचार पनि हुन्छ। तर म अहिलेसम्म निरोगी छु, स्वस्थ छु मानसिक शारीरिक रूपमा।
भोलिका दिनमा भविष्यवाणीले जनाउँछ,
र एउटा कुरा के भने तपाईँको आशीर्वचन मात्रै लागोस्, श्राप नलागोस्। एउटा कुरा त्यो तपाईँलाई पनि लाग्न सक्छ, जसलाई पनि लाग्न सक्छ, त्यो ठुलो कुरो होइन।
भन्नाले माताजीले श्राप दिनुभयो जस्तो लाग्यो तपाईँलाई?
होइन होइन, त्यो भनेको
यो अलिकति गलत बुझाइ भएन?
त्यो भविष्यवाणी हो, दाइले गलत बुझ्नुभयो।
मैले त्यो भनेको छैन, त्यो तपाईँलाई पनि लाग्न सक्छ, तर मैले स्वास्थ्य लाभको कामना गर्न सक्नुपर्छ।
हजुरले गलत बुझ्नुभयो भन्दै हुनुहुन्छ, माताजीलाई सुन्नुहोस् न एकचोटि।
होइन, सुन्नुहोस् मेरो कुरो। अर्को कुरा के भने योगेश भट्टराईज्यू भनेको नेपाली राजनीतिमा विद्यार्थी आन्दोलनमा खारिएर आएको, होस सुन्नुहोस् मेरो कुरो, होस सम्हालेदेखि राजनीतिमा लागेको भविष्यको एउटा जाजल्यमान नेता हुनुहुन्छ, नेपाल सम्हाल्ने आँट र हिम्मत भएको मान्छे हुनुहुन्छ।
होइन, अहिले म तपाईँहरूकै
मेरो कुरा सुन्नुहोस्। अर्को कुरा के छ भने जहाँसम्म यो शान्तिको परेवा हामीले उडाएका छौँ, देशमा द्वन्द्वको अन्त्य भएको छ, शान्तिमय भएको छ, यो बुद्धको देश हो, यो जननेता कमरेड मदन भण्डारीले यो देश सिङ्गापुर जस्तो बनोस् भनेर कामना गर्नुभएको छ र ए शान्तिप्रिय हुन्छन्, कसैले पनि रक्तपातको कल्पना गर्नु हुँदैन।
बुद्धको देश हो यो, हिन्दूको देश हो यो, मन्दिरको देश हो। दाइ, यो शान्ति घोषणा गरेको देश हो, राजाको पालामा शान्ति घोषणा गरेको देश हो। आज अशान्ति घोषणा गर्ने गणतान्त्रिक नेताहरूले यो चलखेल अब धेरै टिक्दैन। यहाँ पुण्य दाई
होइन
होइन, तपाईँको एउटा सिस्टम ल्याउनको लागि हजारौँको हत्या गर्छौँ भनेर कसैले भन्छ भने त्यो
नेता होइन अहिले
होइन, जस्तै माताजी तपाईँले भन्नुभयो शान्तिको देश हो भन्नुभयो,
सपना साकार हुँदैन।
हो त।
छेउमै तपाईँसँग कुराकानी गर्दै हुनुहुन्छ पुण्यजी, जहिले माइती घर मण्डलामा गएर ढुङ्गा हानेर त शान्ति कहाँ खोज्न जाने हामी?
त्यो कुनै अशान्ति होइन, रक्तपात हिंसाको
त्यो देशको
कसरी लिनुहुन्छ तपाईँहरूलाई?
कुरो छैन त्यहाँ।
पुण्य गौतमले देश र जनताका लागि आवाज बुलन्द गरेको हो। पुण्य गौतम मात्रै होइन, अरू पनि छन्। र एकछिन पाएको भए पुलिसलाई ढुङ्गा हान्ने, पुलिसलाई ढुङ्गा हान्ने, पुलिसले ढुङ्गा हान्ने अथवा लखेट्ने, पुलिसको काम भनेकै मान्छे कुट्ने पनि हो।
गलत लाग्छ कि लाग्दैन कहीँ कतै चाहिँ? अब यो कोभिड-19
मैले विदेश बेल्जियममा देखेँ, हेर्नुहोस् है। तर पुण्य दाईले गाली गलौज गरेर मन परी छाडै तन्त्र गरेर त हिँडेको थिएन, किन त्यस्तो भयो भन्ने कुरो भयो। एक किसिमले भिडियो हेरे, अब प्रत्यक्ष देखेको पनि छैन र सिरियस पनि होइन रहेछ पुण्य दाई। अघि यसो छुमन्तर गरिदिएको एकैछिन ठिक भइगयो, दबाई लाएँ सुई लाएँ भन्दै हुनुहुन्छ, एकछिन पाउनु भाइ।
होइन, पुलिस कहिलेकाहीँ पुलिस हुन सक्छ, त्यो पुलिस भएको बेला त्यस्तो हरकत गरेको हुनसक्छ।
र एकछिन बेल्जियममा एउटा जाँड रक्सी खाएको यसो उसको भाषामा के बोलो, मर्ने गरी कुट्यो, यति अति चाँडै कुट्यो पुलिसले। हेर्नुहोस्, म त पासपोर्ट नबोकी बाहिर घुम्न गएका थियौँ हामीहरू, मलाई होइन त्यहाँ यसो सडकमा
तपाईँलाई कुट्यो?
उहाँ कहाँ रक्सी खाने मान्छे हो त?
बोल्नेलाई कहाँबाट कस्तो कुरो, तिमी आचार्य होइन भाइ।
उहाँ त स्वच्छ मान्छे हो।
अब हेर है पत्रकार भाइ, यो साह्रै मलाई रिस उठ्यो है फेरि। अनि मर्ने ए किन कुटो पत्रकार भाइ भने म सेतो पार्टीको एउटा भाइ पत्रकार भाइ मसँग थियो, उसको श्रीमती अनि अरू दुई चारजना, दिदी पासपोर्ट ल्याउनु भएको छ, यहाँ त खोजी गऱ्यो भने गाह्रो हुन्छ भने अर्काको देश कति साह्रो नियम हेर्नु, किन कुटेको भन्दा रक्सी खाएर पेत्रो पेत्रो गरेर के बोल्यो त्यो, आमै हाम्रो नेपालमा पनि यस्तै भइदियो हुन्थ्यो नि, मैले पनि भनेको हो, सोचेको हो, किन सोचिनँ।
फ्याट्टै भन्नुभयो।
अब पुण्य गौतम रक्सी खाएर मातेर कुटिया होइन, पुण्य गौतमलाई समाजका लागि राष्ट्रका लागि भयो।
थोपै खान्न।
माताजी यो के चाहिँ बानी मन पर्दैन तपाईँलाई पुण्यजीको?
र
अत्यन्तै धेरै मन नपर्ने बानी, यो चाहिँ तपाईँ नगरिदिनुहोस् न पुण्यजी भनेर सम्झाउने अथवा
त्यो घर झगडाको बारेमा गएर त्यो बिचमा बसेर दाइ चाहिँ नि पुरै वकिलै न्यायाधीशै भए जस्तो गरेर त्यति मात्रै, अरू सबै गुड छ कि अरू कुरामा मलाई विरोध छैन।
ल अब कुरा त आइहाल्छ,
अब त्यो न्यायाधीशबाट म रिटायर भइसकेँ, बिना पेन्सन रिटायर भएँ।
रिटायर हुनुभयो त्यो ठिक छ, तपाईँ माफी माग्नुभयो तपाईँले
हो, म पो एकछिन
कहाँ माफी मागेको छु? को छ? कहिले माफी माग्छु? मैले के गल्ती गरेको छु?
घर झगडामा श्रीमान श्रीमतीको घर
अरे बाबा, बोलाइसकेपछि मिलाइदेऊ भनिसकेपछि कुसुले भएर यता लुसुक्क हिँड्न मिल्छ?
मिले त
अनि तपाईँलाई एउटा कुरा म भन्छु,
पुण्यजी तपाईँले मिलाउनु भयो त त्यो जब मनसँग जब मन मिल्दैन तपाईँले गएर त्यहाँ बिचमा बस्ने
नमिला भए के गरे? कसको मन मिलेन, कसको मन मिल्यो, सबै रेकर्ड राख्नु भएको छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने तपाईँ यो एकदम जुदाउने र बजाउने काम नगर्नुहोस्।
किन छैन त?
यो खालको नारद मुनिको सकारात्मक मात्रै भूमिका गर्नुहोस्। नारद मुनिले विष्णु विष्णु नारायण नारायण भन्दै
पुण्यजी कतिको ठिक छ त? तपाईँ आफैले आफैलाई एनालाइसिस गर्नुहोस्। तपाईँ कसैको घर झगडामा श्रीमान र श्रीमतीको बिचमा बाधक बनेर तैँले यो गर्न मिल्छ तैँले यो गर्न मिल्दैन भन्नु कतिको उचित हुन्छ त?
तिनवटा घटनामा बोलाइए होला। म कुनै गोमा ब्राह्मणीको भतेरमा पटपटी घुम्न गएको कपिल ब्राह्मण पनि परिन, त्यसकारण जसले बोलाए गएँ होला, यसो बोलिदिएँ होला, त्यसले के फरक पर्यो?
ल ल खैर खैर ठिक छ, ल यसलाई पनि बिट मारौँ होइन।
आकाश पल्ट्यो।
अब माताजीले भन्नुभयो तपाईँको सबैभन्दा मन नपर्ने बानी चाहिँ यही घर झगडा नगइदिए हुन्थ्यो पुण्यजी भन्ने खालको उहाँ
अब उहाँले जान्न भनेर एक महिना अगाडि नै टेलिफोनमा मैले दाजु भने, मैले उहाँलाई एउटा आदरणीय दाई भएको हुनाले समाजसेवा, भोलि उहाँले यो देशको एक किसिमको हिरो पनि हो, अन्तर्वार्ताकै कुरो गर्ने हो।
घोषणा गर्नु जान लाग्छ तपाईँलाई मन्त्री बन्ने योग छ उहाँको?
किन लाग् होइन, मन्त्रीको कुरा नजोडौँ, हुनुहोस् त्यो मेरो कृपा छ। पढे लेखेको पदले पढे लेखेको अब युट्युबकै
मन्त्री जति त म अहिले भइसकेँ नि, हामी मन्त्रीसँग अहिले छौँ नि, के मन्त्री चाहिन्छ
माताजी
कुरा
र?
त्यस्तो हुन्छ कि हुँदैन? जस्तै तपाईँले कुलमान घिसिङलाई हेरेर उहाँको मन्त्री बन्ने एउटा चाहिँ योग छ भनेर भनिरहँदा पुण्य गौतममा कहीँ कतै उहाँको प्रतिभा, उहाँले गर्नुभएको जुन स्टडी छ, उहाँ एकदम एजुकेटेड, वेल एजुकेटेड फ्यामिलीको मान्छे हुनुहुन्छ होइन, उहाँले राम्रो पढ्नु भएको छ, स्टडी राम्रो गर्नुहुन्छ, त्यो हेर्दाखेरि चाहिँ अरू यावत यो घर झगडाको विषयलाई बिर्सिने हो भने उहाँ सक्षम नेता अथवा मन्त्री बन्न अथवा लिडर बन्न योग्य मान्छे हो?
कन्फर्मै छैन, त्यसमा उहाँले केही नीति निर्धारण दुई चार उहाँको छ, किनभने
उहाँको आशीर्वचन आओस्। एउटा कुरा चाहिँ मधुभाइ, म तपाईँलाई भन्न चाहन्छु, फ्रेङ्कली स्पिकिङ,
तर उहाँले सबैको विश्वास गरेर हिँड्नु हुँदैन।
आज तपाईँ रत्न पार्कमा जानुभयो भने बदम खाइरहेका 10 जना मध्ये तपाईँको कुम ठोकिएका 9 जना त मन्त्री नै हुन्छन्, बेरोजगार छन्, घाम तापेर बसेका छन्।
सबै मन्त्री हेर्नाका हुन्छन्।
ठिक छ,
जननेता कमरेड मदन भण्डारी कुनै पदमा पुग्नु भएन, गणेशमान पनि पुग्नु भएन, पद ठुलो कुरो होइन। लक्ष्मीप्रसाद देवकोटा मेरो क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो भनेर यति लामो सेरोपाते जुङ्गा पालेका डाक्टर बुढा केआई सिंहले भन्नुहुन्थ्यो प्रधानमन्त्रीले। आज देशको पूर्व प्रधानमन्त्री मरिचमान सिंहको नाम टाइप गर्नुभयो भने बल्छी धुर्वे देखिन्छ। त्यसकारण कलाकारको त सम्मान हो, युट्युबले चिन्दैन पूर्व प्रधानमन्त्रीलाई। त्यसकारण आज अस्ति एकजना साथीले भन्नुहुन्थ्यो, पूर्व प्रधानमन्त्री अपमान नहोस् है, उहाँ लेजेन्ड होला, विचार फरक होला, लोकेन्द्र बहादुर चन्दजी र तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली हिँड्ने हो भने अनि साँच्ची उहाँ चाहिँ को त चिनिएन, तपाईँको हजुरबा हो कि क्या हो भन्न भेर लगाउँदैनन्, तर तपाईँलाई चाहिँ म्याक्सिममले चिन्छन् भन्नुहुन्थ्यो। उहाँलाई हामीलाई उहाँ कुनै सांसदभन्दा कम हुनुहुन्छ, मन्त्रीभन्दा कम हुनुहुन्छ चर्चाको हिसाबले।
यो चाहिँ सधैँ हुनु पऱ्यो क्या पुण्यजी। जस्तै तपाईँले बोल्दा उहाँको अगाडि उहाँको घरमा आउँदा यति मजाले कुरा गरिदिनु भयो, बाहिर जाँदा अलिक त्यो खालको पनि भेट्न पाए मजा आउँथ्यो, अलिक दुईवटा कुरा भयो कि।
यस्तो हो क्या, हामी उत्पात उखर मौलो गरेर ए चर्चा र प्रचारको लागि त्यसै ताईको फुरौला जस्तो फुरुक फुरुक जुरुक जुरुक भएर हिँड्दैनौँ।
ल ठिक छ, खैर म फेरि एउटा प्रश्नमाथि प्रश्न जोड्न चाहेँ। मैले माताजीलाई सोधिसकेको छु, तपाईँको बानी मन नपर्ने के छ भनेर उहाँले भनिसक्नुभयो, घर झगडामा नगइदिनुहोस् प्लिज भन्नुभयो। माताजीको सबैभन्दा मन नपर्ने बानी तपाईँको नजरमा के हो? हेर्नु त, हेर्नुभएको छ भिडियो, कमेन्टलाई पनि छोड्नुहुन्न तपाईँहरू, मलाई थाहा छ होइन।
बुल्गेरियामा एउटा माता हुनुहुन्थ्यो, त्यतिखेर माता भनिन्थ्यो या भनिँदैन थियो, भूमिका बाँधेकै छैन, कुनै बाँध्नहरूलाई मसँग दाम्लो पनि छैन अहिले।
भूमिका नबाँधिकन भन्दा कसरी भन्नुहुन्छ?
बाबा माता व्यङ्ग्या भनिन्थ्यो उहाँलाई। सुन्नुहोस्, उहाँमा होइन, उहाँमा एउटा अद्भुत क्षमता थियो भविष्यवाणीको, सुपर नेचुरल पावर थियो।
होइन, दर्शकलाई अलिकति यो कतिको तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
म भन्न चाहन्छु सुन्नुहोस्,
होइन, यो मैले मात्र बोलिदिएर पनि नहुने, हजुरले बोलेर पनि नहुने, धेरै मान्छेले चाहिँ यो हेर्नेको अलिकति भर लाग्दैन भने पनि सुनेका छौँ हामीले। माताजी स्वयंले पनि त्यो प्रश्नको उत्तर प्रश्न खेप्नु परेको थियो होला कुनै समय, अथवा अहिले पनि कतै कतै कमेन्टहरूमा हामीले त्यो पनि देख्न पाउँछौँ। त्यसले गर्दा यो तपाईँलाई चाहिँ कतिको विश्वास लाग्छ?
माताजी चाहिँ आवश्यकभन्दा ज्यादा दयालु हुनुभयो भने उहाँलाई घाटा पर्छ कि जस्तो मलाई लाग्छ। म पनि त्यस्तै हुँ, मेरो पनि कमजोरी त्यही हो। उहाँ आवश्यकभन्दा ज्यादा दयालु हुनुहुन्छ। यो स्वार्थी जमानामा उहाँलाई त्यसको कारण उहाँको सेन्टिमेन्टमाथि खेल्न सक्छन्। मेरो र उहाँको एउटा समान कमजोरी छ, त्यसलाई मैले त सच्याउँछु, उहाँले के गर्नुहुन्छ?
माताजी प्रश्नको उत्तर दिनुहोस्।
उहाँले ठिकै भन्नुभयो। अब यो एक वर्ष अगाडिको कुरा हो। 4-5 जना डरलाग्दा पुरुष आए
हेराउनलाई।
हेराउनलाई। सिसिटिभीबाट ठ्याक्क हेरेँ, होइन होइन डरलाग्दा हजुर, त्यो त पुण्य गौतम भयो त्यति बेरै भिडन्त भइहाल्थ्यो।
के महिषासुर जस्तै थिए?
र अर्को कुरा अब पढाइरहेछ डक्टर पिएचडी, कोही साइन्स पढ्नेहरू, त्यो माथिल्लो लेभल छ एमडी। म फुत्त त्यहाँबाट आएँ, डरलाग्दा मान्छे आए, यसो यसो गर्छन्, माथि पनि हेर्छन्, त्यहाँ सिसी पनि टिभीमा हेर्दैछु, भित्र मान्छे हेर्दैछु, यहाँ बडा मान्छे छन्, त्यहाँ पनि मान्छे छन्, आँट आँट अलिकति सकसै जस्तो पो व्यवहार गर्छन्। ए भाइ कहाँबाट आउनुभयो? पुण्य गौतम भन्दा पनि ठुल्ठुलालाई भाइ नै भनेर बोल्नु, भित्रबाट आयो। हामी हेराउन आएको, ए बस्नुहोस् है पालो आएको छैन, 87-88 नम्बर कतिमा मात्रै पालो आउला, यहाँ त ग्रुपको त्यो एकजनाले परिवार लिएर आउँछ, बोकेर आउँछ, भाइ यस्तै छ, अँ त्यही हो कुरो, 87-88 यस्तै के हो।
रोल नम्बर 87।
मेरा दुईजना फोन उठाउने हुनुहुन्थ्यो, एकजना लेडिज एकजना पुरुष, यो मिलाउनु हेर्नु है, सुन्नु है।
जस्तो त्यो डरलाग्दा मान्छे आएपछि सुरुमै ढोका खोलिदिनु भयो तपाईँ,
अब एकछिन पर्ख्नु, ढोका त म किन खोल्नु, अगाडि ढोका खोलिसकेको छ त, बाहिर मान्छे छन्, ती खुलिरहेको छ, गेट उगारे आएपछि खोल्नु, घन्टी बज्यो।
हतार नगर्नु न, ढोका खोल्दैछ कि एकछिन। ए
अनि हामीलाई हतार छ, हामीहरू विद्यार्थी हौँ, हाम्रो हेर्ने कि नहेर्ने? बडो अचम्मको कुरा गर्नुहुन्छ।
थर्काउनु भयो।
कुन चाहिँ मन्त्रीले पठाएको तपाईँलाई? कहाँ हो के नेकपावादी हो कि क्या हो पो भनिहालेछु। अब के अहिले यहाँ यहीँ हुनुहुन्छ। म त हिन्दू धर्म बचाउनुपर्छ, हाम्रो सुरक्षित भएन, जहाँ संस्कार धर्म रहन्छ त्यहाँ मानिसहरू रहन्छन् भनेर बोल्ने मान्छे हुँ है भाइ। एकछिन यता हेरौँ है, I contact गरौँ भने मैले तिनीहरूलाई, तपाईँलाई होइन उनीहरूलाई।
हेर्दैछु, हेर्दैछु।
अनि तपाईँ पनि हेर्नुहोस्, जबरजस्ती इन्टरभ्यू सुन्यो, मुख चाहिँ हाई हाई गरेको छ यो भाइले। अब त्यस्तो तरिकाले यो युट्युब चल्छ होला?
एक निन्द्रा पुऱ्याइसक्नुभयो जस्तो छ।
अलिकति एक्साइटेड हुनुपर्छ, पर्दैन, पुर्याइसक्यो।
ल,
अनि त्यहाँबाट ल लु ठिकै छ नि त, हतार छ, हामी त सामान ल्याउन पनि भ्याउँदिनौँ भन्छ। बाबा पेन्ट त्यस्तै लगाएको छ, माथि लुगा त्यस्तै छ, सिक्री डर लाग्दो छ, ए विदेशबाट त आउनुभएको होइन नि भनी गएँ, सिधै नर्मलै कुरा गर्ने हो भने हेर्नु है अब। अनि होइन भन्छ, झर्किन्छ फेरि, होइन तपाईँहरू आउनुहोस् एकछिन, ल ल ल भाइ, ल भाइ,
पुण्यजी निदाउनु भयो, किन निदाउनु भयो?
ध्यानपूर्वक सुनेको, निदाएको होइन।
उहाँले ध्यान दिनुभएको, ध्यान गर, माताकोमा आएपछि ध्यानै हो नि त स्पेसल। अनि ल आऊ भाइ भने, सामान त ल्याएको रहेन रहेछ, चामल, अबिर, तेल, तिल, कालो तिल, कपुर, त्यो सबै चिज फुल चाहिन्छ। ऊ त्यहाँ दुबो फुल किन्नु पर्दैन, खर्च नगर्नु, जानु 100-150 200-300 कति सामान पर्छ जानु लिएर आउनुहोस्, मेरो पसल छैन, जानुहोस् उता भन्नु। सक्दिनँ त्यस्तै यार भन्ने शब्द बोल्यो। अलि बोली सुधार्नुहोस् है, संस्कार सिक्नु भएन घरमा। हामी त विज्ञान पढेका हौँ, हामी वैज्ञानिक हौँ, हामीलाई संस्कार सिक्नु छैन। मेरो हेर्ने कि नहेर्ने, मिल्छ कि मिल्दैन पो भन्छ त फेरि। ए भाइ आऊ भने त्यहाँभित्र गएर म बसेँ कुर्सीमा। अनि बसेर पर्स निकाल, 5 रुपियाँ पो राख्यो। 5 रुपियाँ, अरे बाबा कसले पठाएको तपाईँलाई, पर्स हेर्नुहोस् त। अब 5 रुपियाँ राखे पनि हेरिदिनु त पऱ्यो। सबै हेरेँ, ठ्याकठ्याकी भनिदिएँ 10 11 12वटा कुरा। अर्कोले यसो यसो गर्दैछ, घोत्दैछ। म पनि आँखा हेर्दैछु, जस्तो कि यसको मात्रै आँखा हुँदैन, मेरो सबै पछाडि पनि देख्छु। अदृश्य शक्ति भनेको यही हो कि चौतर्फी आँखा छ कि।
चौतर्फी आँखा छ,
तपाईँहरूलाई यो अनौठो कुरा मैले आज सेयर गरेँ। मेरो यहाँ हेराएर गएर त्यहाँ पर कुरा काट्छन्, म टेलिफोन त्यसैलाई गरेर आइज तुरुन्त, तैँले अघि त्यहाँ के कुरा काटिस्, तेरो पैसा फिर्ता लैजा तुरुन्तै त।
ठ्याक्कै भनिदिनुहुन्छ।
अनि अब उहाँले पनि त्यो त बुझ्नुभएको होला, सुन्नु पनि भएको होला।
टेलिप्याथी हुन्छ।
कमेन्टतिर नहेर्नुहोस्, कमेन्ट गर्ने मेरोमा आएका छन्, यो कमेन्ट गर्ने उसलाई भेटेका छन् पुण्य गौतम दाईलाई, कमेन्ट गर्नेले याद गरेका छन्। हिजो अस्ति 5000 किताब पढेँ भनेर हेर्दा भगवान् भयो पुण्य गौतम। अहिले कसैको एक दुईवटा काम गर्दा हावा हुन्छ। त्यस कारणले गर्दा कहिले राम्रो तिनैले, कहिले नराम्रो यिनैले। त्यस कारणले म विश्वास गर्दिनँ, कमेन्ट होइन, मान्यज्यूहरूले, माननीयहरूले,
गङ्गा आए गङ्गादास, जमुना आए जमुनादास,
जमुना दा सम्माननीय माननीयहरू हाननीयहरूको सबैको सपोर्ट छ, माया छ, प्रेम छ, विश्वास छ। विश्वास दिलाएको छु मैले, पर्ख्नु है एकछिन। अनि त्यहाँबाट हेरिसकेँ, हेरेँ दुइटाको हेरेँ, 5-5 राख्यो। अनि पर्समा त 5-7 हजार देखिराखेको छु, यतापट्टि चाहिँ 5 रहेछ, त्यो 5-7 हजार राखेन। अब ठिकै छ भन्ठाने अर्को मान्छे होइन, अति नै भयो भाइ, घाँटीमा सिक्री लाउनु भएको छ, सामान केही छैन, सिआइटी जस्तो तरिकाले आउनुभयो नि, म प्रहरी बोलाउँ यसरी नै भने मैले। म फोन गरिहाल्छु है, डिएसपीलाई फोन गरिहालेँ मैले, चक्रपथ हेर्नु के गरौँ भने मैले यसरी नै। त्यसो भनिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने, माता हजुरलाई चेक गर्न आएको थियौँ होइन, चेक गर्न आएको थियौँ हामी, अचम्मै लाग्यो भन्यो। एउटाले 200 कि 150 राख्यो, ती 5-7 जना त्यो ग्याङको हेरेर पठाएँ। कमेन्ट गरेछ माता त भगवान् हो, म चेक गर्न गएको थिएँ, म साइन्सको विद्यार्थी, म पिएचडी डक्टर होल्डर, तर माताले भित्र गोजीभित्र भएको पैसा कति हजार छ भनेर पनि देखिन्, पर्स निकाल भाइ तिम्रो भनेको त 5-7 हजार त त्यसैकामा पो रहेछ।
माताजी खास
यस्तो स्थिति छ भनिसकेपछि यो कुरा अनौठो। अब अर्को कुरामा पुण्य दाईले भन्नुभयो, अय्या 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 मरे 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 भन्दै आउँछन्, के भयो आमा नमस्कार है, हेर्नु न नाटक पो गरेर आएका हुँदो रहेछन्।
सबभन्दा स्वस्थ तिनै हुन्छन्।
अनि तिनीहरूलाई नै पैसा मैले दिएर पठाउनु पर्छ। पुण्य दाईले त्यही देख्नु भएको थियो, त्यही सुन्नुभएको थियो, भन्नुभयो म दानी धेरै भएर आज यस्तो भएको छु।
ती चाहिँ अन्धाको देशमा ऐना बेच्ने र तालु खुइलिएको
अनि दिनभरि
आज प्रुभ गरौँ न माताजी, जसरी तपाईँले ती 5जना 6जना डरलाग्दा मान्छेहरू जब तपाईँको घरमा पसे,
देशमा काइयो बेच्ने मान्छे हो।
त्यस्ता कति आए भाइ, 66 7 माई ढुङ्गा पुरा ए माओवादीहरू खाओवादीहरूले हेर्नुहोस्, ए मलाई त पत्रकार मिडिया दुनियाँले युएनको गाडीले जोगाएको, म राज संस्था नफर्के मुलुक बन्दैन भन्ने भविष्यवाणी ठोक्का गर्ने हुनाले आज मैले यो पीडा पाएको छु।
जब पसे त्यतिखेर
र यस्ता दबाब त कति हो कति, एउटा रेकर्ड त राखेको छु। पुण्य गौतमभन्दा अलि लाउडली भाषाको स्वरको मान्छेले फोन गरेको छ, म नेकपाको नेता हुँ, तँलाई 2-4 दिनमै सिध्याउँछु भन्दा आज पुण्य गौतम खुइ खुइ आउँदा के हो कसो हो भन्ने पो लागि पो त हो अघि त। तर यी दाइ त्यस्तो होइन,
होइन, म त गणतन्त्रवादी र समाजवादी भए पनि
ज्यानै लिन आए क्या हो भन्ने जस्तो लाग्यो।
डरमर्दो होइन, त्यो होइन, फेरि त्यस्तो होइन, त्यस्तो त होइन।
मानवतावादी हो, कसैको पनि हिंसा गर्नु हुँदैन भन्ने पक्षमा छु।
तर्सिएँ एकछिन तर्सिएँ।
डर चाहिँ किन लाग्यो त?
नेकपाका नेता खुरुखुरु ड्याङ बोकेर 2-4 जना केटासँग आउँदा डराउनु परेन।
दुई चार दिन अगाडि फोन आएर धम्की आएछ।
पत्रकार पनि होइन, पत्रकार रहेछन्, 2-4 दिन अगाडि फेरि धम्की आएको छ।
कुनै सन्ड मुसुन्ड त होइनन्,
अचम्म ती भाइ अहिले छैन नि, ऊ एकजना चाहिँ उति हुनुहुन्छ, यसो ए मास्क लगाएको छ फेरि। अहिले नेपाल सरकारले फेरि मास्कलाई कोरोना भनिदिएको छ, गफ हेर्नु यो गफ के हो को नि, यो मास्क लाउँदा त हेर्दा पनि डरमर्दो मान्छे देखिन्छ।
यो त विश्वव्यापी ट्रेन्ड हो।
अनि त यो त जैविक हतियार हो नि दाजु। पहिल्यै यहाँ त पूर्व आइजिबीलाई मैले फोनमा कुराकानी गरेँ, एसएसपी सबै, अब यो कुरो भ्रममा नपरौँ होइन यो कोरोनाको।
पक्कै पनि।
र म त्यसमा मात्रै दुखी भइनँ, घर किनेर भर्खर बस्दै थिएँ, 14 वर्ष काठमाडौँ बसेँ। घरबेटीले माथि पिसाब फेरेर आरीमा एकजना वकिलको श्रीमती आउनुभएको थियो, एकजना पूर्व मन्त्रीको श्रीमती आउनुभएको थियो, बाहिर उभिनुभयो, मेरो घर थिएन, अर्काको घरमा बस्ने, माथिबाट पिसाब छर्र पारेछन् टाउकामा सबै। आছি कस्तो भन्यो, हेर्नुहोस् मैले त्यो पीडाले ऋण गरेर घर किनेँ कि कसैले किनिदियो कि मेरो आफ्नो टेन्सन त्यो मलाई नै थाहा छ। र मैले रुँदै म रातभरि मेरो आँसु चुहिएर नाइटोसम्म चिसो हुन्थ्यो, के भयो मलाई थाहा थिएन, आँसु झरेर यहाँसम्म हुन्थ्यो। मेरो मम्मी बुवा धनकुटामा, इटहरीमा, म एक्लै अर्काको घरमा, कसैले त मलाई दुधमा पनि पोइजन हालेर दिएको थियो, सुँघे मलाई नाकमा बाफ आयो। त्यो चिज पनि म 10 वर्ष अगाडिको म यो याद गर्न पुगेँ। मैले डन कुमार घैटे, मिलन चक्रे, दिपक मनाङ्गे जस्ता दुनियाँ डनहरूको पनि भविष्यवाणी गरेँ। यो नेताकै कारणबाट थ्रुबाट मैले भेट्न गएँ, उहाँहरूको घरमै लानुभयो नेताहरूले। म यसरी गएँ। मलाई सुरुमा म काठमाडौँ आएको हेर्नुहोस् 14 वर्ष भयो अहिले। म गाउँमा जन्मेको मान्छे हो होइन, तपाईँलाई थाहा छँदैछ अवश्य पनि, तपाईँ आचार्य नै हुनुहुन्छ धादिङको, म धनकुटाको। त्यस कारणले गर्दाखेरि म रेडियोमा एउटा पुरै त्यो गीत गाउने, गजल लेख्ने सामाजिक नै हो र पहिल्यैदेखि सामाजिक काम गर्ने र धेरै साथी बनाउने।
अलि भावुक पनि बनाउनु भयो माताजी।
होइन भाइ, भावुकता नि त्यो कुरो छोडिदिनु। चोट हान्यो, घरको सिसा फुट्यो भाइ। म तमाम 300 देखि 400 हात हेर्थेँ म 70 साल 68 साल अगाडि। यो दाइले पनि 65 सालमा त पत्रिकै देख्नु भएको रहेछ। त्यो बेला युट्युबर थिएन। आज युट्युबरले देखेर म भर्खर झिलिक्क मिलिक्क गर्न आएको होइन। 19 वर्ष अगाडि पत्रिकामा आउँदाखेरि मेरो नाक ठुलो भएको थियो अलिकति खुसीले, हर्षले। मेरो रेडियोमा हर बखत आउँथे विभिन्न मिडियामा। सायदै कोही यो भाइहरू सानै हुनुहुन्थ्यो होला, अहिले मात्रै दारी जुङ्गा लामो देख्छु, बुढै हो कि झैँ लाग्छ, सायद मेरो भाइ होला। मैले के भन्न चाहन्छु भने म समाजसेवा, यो धेरै कुरा छन्। चितवनमा अन्तर्वार्ता दिएँ एउटा एफएममा, दिँदा दिँदै राजा फर्किन्छन् भनेको 4जना गुन्डा आयो हजुर। ल हेर्नु है, अब यो पुण्य दाइसँगै बसेर पछि दिउँला, म आज धेरै बोल्न नसक्ने भएँ। यो कुरा भन्नु, हामी माओवादी हो, तपाईँको ज्यान लिउँ कि हाम्रो भविष्यवाणी गर्ने भन्यो। 3जना श्रीमती ल्याएको हो तपाईँले भने। इन्टरभ्यू सकेपछि फोत्ता आए मान्छे हजुर, गाडीमा डरलाग्दो मान्छे, दारी जुङ्गा पालाका, एउटा इन्डियन मान्छे, अरू 2-4 जना त्यतैका। अनि मैले यस्तो हो भनेको, त्यो त हो, तपाईँले 2जना मान्छे मारिया हो, आम्मै हो, हो त नि हौ यार, सबै कुरो पुग्दो रहेछ। अनि राजा ज्ञानेन्द्र किन आउँछ भन्यौ तिमीले, यो प्रमाण देऊ भने तपाईँहरूबाट मुलुक बन्दैन। अब 10 वर्षदेखि 12 वर्षभित्रमा याद गर्नु भनेको थियो, यी लगभग कुरो कुरो निर निर आइसकेको छ। अब विश्वास गरे गरून्, नगरे नगरून्, म मर्ने होइन देशको लागि
अब यस्तो हो, यसमा मेरो
पक्कै पनि, पक्कै पनि
र
भनाइ चाहिँ के छ भने
अलिकति माताजीले अलिकति भावुक पनि बनाइदिनु भयो हामीलाई पनि स्वयं।
यस्ता घटना धेरै छन् भाइ। म एक दिन तपाईँलाई, म पर्ख्नुहोस् है, एक दिन तपाईँलाई मेरो पीडा कहानी सुनाउँछु। र अनि यहाँ घर किनेँ मैले भाइ, घर किनेको लगत्तै नि भाइ 2-3 महिनामा एउटा डरलाग्दो मान्छे दुईवटा केटा आए।
माताजी
मेरो बाटो केही पनि थिएन, यहाँ डरलाग्दो हिलो चिप्लो थियो, ढ्याम्म घर बाइकको आवाज आउँछ नि हौ, अलि डरलाग्दो तरिकाको नि, गुन्डागर्दीले चलाउने जस्तो नि, के हो म जान्दिनँ त्यो, मैले बाइकको मुखै देखेको छैन।
बुलेट।
डन आयो डन सही हो।
हजुर त्यही त। अनि को हो भनेको त बाइकको नम्बर छेकेर बसेको छ, त्यो बाइक नम्बर यहीँ छ मसँग, पुलिस रिपोर्ट गरियो गङ्गापुरमा। भरे हेर्नु म यत्रो यहाँ त नि पेस्तोल पो छ हजुर, यहाँ त यहाँ आउने 19 जना भक्तले पेस्तोल पो फिल गरे। म त्यहाँनिर आएँ, एउटा काँडाको फुल बाहिर थियो, सपना नराम्रो देखेँ, त्यो फुल बाहिर हटाम भने यहाँका भक्तले, सपना सुनाउँदै थिएँ। 5 मिनटपछि ती मान्छे आए। अनि एकैछिन भर्खर बसेको छु यहाँ त मलाई कसैले चिन्दैन। 100 नम्बरमा फोन गरेँ, अरू पुलिसलाई फोन गरिनँ, माथि 100 नम्बरमा फोन गरेँ, म माता सविता, ओहो हजुरको त युट्युब हेरेको थियो, युट्युबै माता हो भने मलाई, म युट्युबै होइन, म समाजसेवी माता भने मैले, यसरी नै युट्युबमा देख्नुभयो होला भने। ल तुरुन्त आउनुहोस्, मलाई अबर पऱ्यो, मान्छे बस्न पनि खोज्दैन, पेट बोकेकी महिलालाई अप्ठ्यारो गरेर बस्दिनन् उ यसरी हो, त्यसरी नै पो बस्छ त मान्छे त बाबै। अनि ए उठ त भने उठ्दैन। अब एउटा केटा मान्छेलाई भित्र बोलाएँ, केटी मान्छेलाई पनि बोलाएँ, दिदी तपाईँ लेडिजलाई चेक गर्नुहोस् भुँडी, तपाईँ केटालाई चेक गर्नुहोस् भने। चेक गर्न मानेन, हजुर हजुर हामी फलानु ठाउँबाट आएको, खाना खाएर आउँछौँ है भन्यो, भागो। 3 घन्टा आएन, पुलिस बोलाएर बसेँ 3-4 घन्टा, समातेर लान्छौँ भने मैले त्यसलाई दिइनँ। त्यसले रवि लामिछानेको नाम लिएर आयो, रवि दाई रवि दाई, यसले पुलिस बोलाइ पो भन्छ त बाबै, पुलिस बोलाएको कसलाई यो थाहा छैन, ऊ आफै त्रसित भरे त सिङ्गो पुरै नाङ्गै भएर आउँछ, छैन भक्क भुक्क केही पनि छैन, केटी मान्छे भए पनि त छाती देख्यो है भन्नु, छोरा मान्छेको के हो त हालेको छातीमा, त्यो मात्रै हो र पेस्तोलै छ त। अनि मैले यहाँ बसेको छु, ऊ आउँदैन, एउटा बाइक नम्बर छेकेर बसिया छ, आइज भित्र आइज भित्र आइज, बाहिर छैन भित्र आइज भने मैले आइसकेपछि डरलाग्दो केटो। यस्ता घटना मैले जीवनमा कयौँ पटक भोगेँ क्या।
यसो गरौँ न, उहाँलाई सम्मानित हुने गरी भोल्तेयरवादी हुँ म, तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु भनेर भोल्तेयरले भन्नुभएको थियो।
कुनै दिन त्यो म बोल्न सकिनँ।
एउटा कुरा के छ भने जेम्स बोन्डको सिनेमा अब फेरि चल्दैन, फेरि सोले सुपर डुपर हिट भएर हलमा लाग्दैन। र याद गर्नुहोला, ह्यारी पोटरको श्रृङ्खला पनि अब हिट हुँदैन। Long long ago there was a king भन्ने जमाना पर्खनुहोस् न, उहाँले बोलिसकेपछि मलाई पनि मैजारो गर्ने मौका दिनुहोस्।
पक्कै पनि, पक्कै पनि।
मेरो यो अन्तिम भनाइ हो अहिलेको लागि, पछि फेरि बोल्छु। र त्यस कारणले गर्दाखेरि long long ago there was a king, सतीदेवीको लास शक्तिपीठमा परिणत भइसक्यो। अब फेरि सगो शरीर आउँदैन, भएको खोलो फर्किँदैन, मौका आउँछ पर्खिँदैन, खिर्राको बोटमा जाइफल फल्दैन। फेरि सत्ययुग फर्केर आयो भने विचित्र होला।
मजाले ए पुण्य दाजु एकछिन है, झगडा पऱ्यो है।
त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, देशभक्त समाजवादीहरू याद गर्नुहोला।
अब सत्ययुग आउँदैछ, यो कलियुग हो, अब अवश्य सत्य।
त्यसकारण घोर कलियुग अन्त्य गरेर, घोर कलियुग अन्त्य
चित्त बुझेन माताजी, चित्त बुझेन,
बुझेन बुझेन, मलाई बुझेन।
गरेर सत्ययुग ल्याउनको लागि जसरी सी जिनपिङ, माओ सेतुङहरूले गणतन्त्र ल्याएका थिए, गणतन्त्र स्थापित भएर जान्छ।
के कुरा चित्त बुझेन मलाई? माताजी तपाईँको उत्तर खोजेँ मैले,
र म उहाँलाई एउटा सानो सुझाव दिन चाहन्छु।
गणतन्त्र नष्ट हुँदैछ, खरानीमा मिल्दैछ, गणतन्त्र नष्ट, यो मेरो भविष्यवाणी हो।
होइन, हुँदैन, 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 त्यो बिल्कुल हुँदैन। गणतन्त्र समाजवादी गणतन्त्र हुन्छ, अगाडि बढ्छ। र तपाईँलाई एउटा, तपाईँ अमर हुने हो भने तपाईँलाई एउटा म सुझाव दिन्छु, पर्खनुहोस्, एउटा उदाहरण सहित।
बढ्दैन, 15 वर्ष बढेन पुण्य दाई। म त्यसको सपोर्ट गर्दिनँ।
बेङ्गा यस्तो अजर अमर भविष्यवाणी गर्ने व्यक्तिको रूपमा किन प्रसिद्ध हुनुभयो तपाईँलाई थाहा छ? अमेरिकामा राष्ट्रपतिको चुनाव चल्दै थियो, सिएनएनका पत्रकारहरू गए, सोधे रिचर्ड निक्सनले जित्छन् कि रकफेलर? उनले भनिन् मेरो भविष्यवाणी मतगणना हुनुभन्दा 1 घन्टा अगाडि मात्रै प्रसारण गरिदिनु, किनभने म डेमोक्राट पनि होइन, रिपब्लिकन पनि होइन। एउटा सच्चा भविष्यवक्ताले कुनै पनि पार्टी, तन्त्र, सिस्टमको वकालत गर्दैन, ऊ केवल मानवतावादी हुन्छ। र बाबा बेङ्गा त्यसकारण अमर भइन्। भारतका ठुला ठुला ज्योतिष पनि मैले हेरेको छु, कङ्ग्रेसतिर पनि ढल्किँदैनन्, बीजेपीतिर पनि कोल्टिँदैनन्। त्यस कारणले गर्दाखेरि एउटा मानवतावादी भएर सोचौँ, तपाईँको गणतन्त्रवादीहरू पनि फ्यान फलोवर्स हुन सक्छन्, राजतन्त्रवादीहरू पनि हुन सक्छन्।
पनि होइन, धेरै छन्।
त्यसकारण तपाईँ नो म्यान्स ल्यान्डमा उभिनुहोस्, 10 गजामा उभिनुहोस्, होइन?
राजतन्त्रवादी होइन, म पार्टीगत छैन है, म राष्ट्रवादी हुँ, राष्ट्रको हित, भविष्यवाणी।
तपाईँको तराजु कतै न कतै राजतन्त्रतिर ढल्क्यो, तर पुण्य गौतमले चाहिँ गणतन्त्रवादी किन हुन मिल्छ भने ऊ वैचारिक रूपमै गणतन्त्रवादी हो।
तपाईँको के एकछिन एकछिन गौतम, एकछिन एकछिन। अब गौतम दाईको उहाँ ज्योतिष पनि होइन, किताब हेरेर छ, उहाँलाई अलौकिक शक्ति पनि आएको छैन। उहाँले बोल्नुभयो ठिक छ, म उहाँलाई एक्सेप्टेड, ओके।
चित्त बुझेन नि, चित्त बुझेन।
होइन, मलाई बुझ्यो उहाँको कुरा, उहाँले विचार राख्न पाउनुभयो। मेरो बुवाले पनि यसै भन्नुहुन्छ, आफ्नो तरिकाले हेर्नु, हेर्दै जाँदा नेतै आउँछन् त मैले के कुरो गर्नु, हेर्दै जाँदाखेरि देश गलत देख्छु, मैले के जनताको आवाज उठाउँदैछु। म राष्ट्रवादी हुँ, म नेपाली नागरिक हुँ, म हिन्दू हुँ, म हिन्दूमा जन्मेको हुँ, म निरपेक्ष।
हिजो पञ्चायत कालमा, राजतन्त्र कालमा यति ठुलो लुट भयो।
एकछिन पर्खनु, म राजावादी होइन।
हस्, तपाईँहरूलाई मिटर ब्याजमै धेरै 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 धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you Punyji, thank you.